आज शिवरात्रिको दिन मैले महाशिवरात्रिको वैज्ञानिक रहस्य के रहेछ त, यससँग सम्बन्धित वैज्ञानिक कुराहरू के के हुन सक्छन् भनेर दुई चारवटा आर्टिकलहरू पढेको थिएँ। त्यो कुरा तपाईँलाई सेयर गर्छु है त। महाशिवरात्रि केवल धार्मिक मात्र होइन, यसको गहिरो वैज्ञानिक अर्थ पनि छ। किन यो रात विशेष हुन्छ, किन लाखौँ भक्तजन जागराम बस्छन्, आउनुहोस् यसको वैज्ञानिक कुराबारे चर्चा गरौँ। एक, पृथ्वीको अवस्था, Earth position and energy flow। महाशिवरात्रिको रात पृथ्वीको अक्षको झुकाव यस्तो अवस्थामा पुग्छ कि हाम्रो शरीरमा ऊर्जा स्वाभाविक रूपमा माथि उठ्छ। वैज्ञानिकहरूका अनुसार यो रात पृथ्वीको चुम्बकीय क्षेत्र, म्याग्नेटिक फिल्ड र गुरुत्वाकर्षण, ग्राभिटी यस्तो तरिकाले सन्तुलनमा हुन्छ कि मेरुदण्ड, स्पाइनल कर्डमा ऊर्जा बढ्न थाल्छ। दुई, किन जागराम बस्ने, Why stay awake? मेरुदण्ड सिधा राख्दा ऊर्जा माथि उठ्न सजिलो हुन्छ। त्यसैले यो रात जागराम बस्न, ध्यान मेडिटेसन गर्न र भजन गाउन सिफारिस गरिन्छ। यसले शरीरमा सकारात्मक ऊर्जा, पोजिटिभ भाइब्रेसन बढाउँछ, जसले मन र शरीरलाई शान्त बनाउँछ। तिन, किन उपवास बस्ने, फास्टिङ किन गर्ने? मेटाबोलिजम सुध्रिन्छ र दिमाग शान्त हुन्छ। प्राचीन ऋषिमुनिहरूले विश्वास गर्थे कि यो रात ऊर्जा परिवर्तन, इनर्जी सिफ्ट हुने उत्तम समय हो। त्यसैले शरीरलाई हलुका राख्न उपवास गर्नुपर्छ। चार, शिवको ताण्डव र ब्रह्माण्ड, Shiva's cosmic dance and universe। वैज्ञानिक दृष्टिकोणले हेर्दा सम्पूर्ण ब्रह्माण्ड एक निरन्तर कम्पन, कन्स्ट्यान्ट भाइब्रेसनमा छ, जसलाई शिवको ताण्डवको प्रतीक मानिन्छ। यो ताण्डव नृत्य ब्रह्माण्डको सृष्टि, क्रिएसन र विनाश, डिस्ट्रक्सनको चक्र हो।